So alright motos, good morning and welcome back another vlog. त्यही हो है, म चाहिँ कलेजको लागि निस्किन लागेको थिएँ। बाहिर ठुलो पानी परिरहेछ है, हिँड्न सक्ने वातावरणै छैन। रेडी भएर बसेको छु। अलिकति कम भयो भने निस्किन्छु भन्ने सोचिरहेको छु है, तर पानी कम हुने नामो निशान छैन। परेको परै परेको परै परेको परै छ है। त्यही हो, गाह्रो छ आज। सधैँ म 5:38 40मा निस्किसक्थेँ, अब 45 पनि गइसक्यो है आज। अनि त्यस पछाडि अब आजै पानी पर्दा आज झन् अलिक छिटो पुग्नुपर्ने कलेज क्लासमा है, झन् ढिलो होला जस्तो छ। गाह्रो छ यो बेमौसमे बर्खाले गर्दा, न टाइममा जान मिल्छ न टाइममा आउन मिल्छ। यति ठुलो पानी परिरहेको नि, छाता ओढेर हिँड्न सक्ने वातावरण पनि छैन क्या बाहिर। तर फेरि है म मतलब उठ्दाखेरि कपडा सपडा लगाउँदा यताउति गर्दासम्म पानी परेको थिएन। जब ब्याग बोकेँ निस्किन्छु भनेर तब सुरु भएको पानी है, अझै बिग्रेको छैन। अस्ति पनि यस्तै गयो है, रेडी भएको थिएँ, रेडी भएर निस्किन लागेको थिएँ, ठुलो पानी परेर लगभग 15-20 मिनट ढिलो भएको थियो। आज त आधा घन्टा अलमोस्ट ढिलो भइसकेको छ है, अझै परिरहेको छ। त्यही हो, अब क्लास त जानुपर्छ है, ढिला होला जस्तो छ थोरै। अब चाहिँ म यो टोपीको सहाराले बाहिर निस्किने कोसिस गर्दैछु है। क्लास त जानुपर्छ है, 55 गइसकेको छ, ढिला भइसक्यो क्या, धेरै ढिला भइसक्यो है। अब गाडी नै लाग्छ, गाडी नै लगाउँछ 40 मिनट जति, 36देखि क्लास हो भनेपछि आफै सोच्नुहोस् न तपाईँहरू कति ढिला भइसक्यो। अब चाहिँ निस्किनुपर्छ। फेरि यहाँबाट चोक जान लाग्छ 10 मिनट, अनि उता फेरि हिँड्नुपर्छ 15 मिनट। त्यो क्यालकुलेसन जोड्दा त धेरै ढिलो भइसकेको छ नि त मलाई है। त्यही हो, अब चाहिँ निस्किन्छु म। ल है त, म चाहिँ कोठाबाट निस्किसकेँ फाइनली है। पानी परिरहेको छ अझै, यस्तै हो, छाता बोक्ने मन लाग्दैन है, पानी परे पनि नपरे पनि यस्तै हो, हिँड्ने हो त्यत्तिकै। मलाई अहिले सबभन्दा बढी ठुलो चिन्ता के को लागिरहेको थाहा, पानी पऱ्यो भिजेँ भनेर चिन्ता होइन कि सरभन्दा पछि पुगेँ, सरले क्लास स्टार्ट गर्नुभन्दा पछि पुगेँ, अलिकति छुट्यो भने कसरी कभर गर्ने भन्ने कुराको चिन्ता भइरहेको कि है। लगभग क्लास स्टार्ट भयो भने म लगभग 15-20 मिनट ढिलो नै पुग्छु कि। आज 2 मिनट अघि आउँदा पानी लगभग अलमोस्ट फाटिसक्यो है। के खान पानी पऱ्यो मलाई ढिलो गरिदिने, आखिर फाट्नु नै थियो भने कि होइन त। ल है त, म चाहिँ चोकमा आइसकेँ है फाइनली। आज चाहिँ म कोठा जाँदिनँ है, कहाँ कोठा जाँदिनँ, दक्षिणामङ्गल जानु छ। त्यही भएर म सुन्धारादेखि भन्दा पनि न्यु रोड गेटदेखि टेम्पो चढ्छु है। त्यहाँबाट त्यो टेम्पो जान्छ कि भन्ने लाग्छ, अब जान्छ जाँदैन चाहिँ थाहा छैन मलाई फेरि। सो म चाहिँ यहाँ चोकमा ओर्लिसकेँ है, चोकमा ओर्लिसकेँ, धेरै अगाडि आइसकेको छु। मेरो उताको काम सबै सकिसक्यो है। त्यही हो। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.